सर, म कुनै गल्ती गर्ने मान्छे छैन, आफ्नो आफू पनि चल्नुपर्छ होइन। मेरो पनि कुल हुन्छ, हजुर पनि कुल हुन्छ। कुलको तपाईँ के आज उसको हामी त्यो बाहुनको बाहुन हुन्छ नि, बाहुनले हाम्रो कुलमा छिर्न हुँदैन। हेर्नु, ऊ मात्रै बाहुन छ भने त हाम्रो कुलमा छिर्न भएन नि। क्षेत्रीय कुलमा बाहुन छिर्न भएन नि मेरो कुलमा।
अलिकति पछिल्लो समयमा अब अलिकति छुवाछुतका कुराहरू उठ्लान् भन्ने कुरा हो, तपाईँहरूले पनि सोच्नु पर्यो होइन।
हजुर, मलाई लिएर आउनु सर, मलाई कुनै डर छैन। उनले के फोन गर्छ, मलाई केही डर छैन सर। यो सबैजना छन्। मैले के गल्ती, 15 दिन बस्छ, भाडा पर्दैन, तिमी आइछौ, 15 दिन बस्छ, भाडा पर्दैन। मेरो ससुराबा ल्याउने अहिले हेर्नुहोस्, मेरो ससुराबा अवस्था कस्तो म देखाइदिन्छु, कम बनिदिन्छ। मेरो श्रीमानले अब धामी हुनु, तपाईँ के थरी पर्नुभयो? म रायमाझी हो, रायमाझी 12 वर्ष मन्दन धामी हुन्छ। मेरो श्रीमान नआएर 12को धामी हुन्छ। उहाँलाई एकदम कम्पनी दिन्छ आएपछि एयरपोर्टमा हुनुहुन्छ, उसलाई त्यही भने लिएर आउनु न, म के छ।
हो, त्यो सबैको हुन्छ, मैले हुँदैन भन्न खोजेन कि, तर तपाईँहरूले पहिल्यै नराख्नुपर्ने भन्ने मैले खोजेको के, पहिले हामीसँग कोठा छैन भन्ने हुन्थ्यो भन्ने। तपाईँ नागरिकता खोज्नुहुन्छ त नागरिकता दिनुहोस् न तपाईँहरूको पहिला भन्दा नागरिकता खोजेको भए त हुन्थ्यो। तपाईँहरूले
हामीले विश्वास गऱ्यौँ नि त उसको, हामीले विश्वास गरेर हामीले नागरिकता खोजेनौँ नि त।
विश्वास गरेपछि फेरि तपाईँहरूले पनि त ठिकै छ, तपाईँको कुरा पनि विश्वास त सबैले गर्नुपर्छ, तर पनि फेरि विश्वासलाई नै उ गरेर किन निकाल्नु भयो त भन्ने कुरो।
तपाईँहरूको यहाँ अगाडि बढेर पुलमा गएर पनि तिनीहरूले पुलिसलाई पनि भनेको आउनुहोस्, हामी डर्दैन, आउनुहोस्, लिएर आउनुहोस्, त्यसलाई लिएर आउनु, हाम्रो गल्ती केही पनि छैन। त्यसको ससुरालाई लिएर आउनु, ल आउनु, हामीले तपाईँलाई निकालेर त त्यो सबैजना लिएर आउनु ल।
त्यही त त्यो कुराहरू हो होइन।
सरी तपाईँ ल ठिक छ, लिएर आउनु। तपाईँ कुन मिडियाबाट बोल्नुभएको ल भन्नु।
म जलजला टिभीबाट बोल्दैछु,
लिएर आउनु, लिएर आउनु, लिएर आउनु।
कुरा गर्नुहुन्छ सँगै राखेर?
यता यता सुन्नु सर, नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
अनि
हजुर हजुर
अनि बहिनीलाई मैले यो रुम पनि मेरो बुवा अब तपाईँ अहिले गयो भने हेर देखाइदिन्छु, खुट्टो काटेर हस्पिटलमा अहिले उता बाल्टी ल्याएको छु। मैले त्यो बुवा ल्याएर नानी यो मेरो बिरामी राख्नु भन्दाखेरि मलाई उतारी बस्नै दिएनन् दिदी, बस्नै दिएन। अनि म सानो त अनि मैले पनि दुःख हो ल्याएर राख, अनि तिम्रो काठ के भन्दा म घिमिरे बाहुनको छोरी अनि के अरे बस्नेसँग बिहा आएको भन्नु उनले मलाई।
हजुर हजुर।
अनि मेरो अब तपाईँको नि कुल हुन्छ नि, मेरो नि हुन्छ, मैले नि भर्खर घर लिएको, म पनि एउटा महिला मान्छे मात्रै बसेको छु, मेरो श्रीमान एयरपोर्ट हुनुहुन्छ। अनि ससुरो बुवाको खुट्टा 89 वर्षमा काटेको छ, उहाँ धामी हुनुहुन्छ, उहाँलाई ल्याएर मैले कोठामा राख्नुपर्छ। अब तपाईँहरूको अब के अब कुलमा कस्तो जात जान दिनुहुन्छ, के गर्नुहुन्छ, उनलाई एक्कासी छोड्छ बुवालाई, अनि कम्पानी दिनु थाल्छ। अनि मैले उनले पछाडि चाहिँ यहाँ थाहा भइसकेपछि मैले 15 दिन बस्छ, तिम्रो भाडा लिँदिनँ, 15 दिन बस्छ, भाडा लिँदिनँ, रुम खोज जाऊ। मैले गएको कुनै भेदभाव गरेँ, म बाहिर सबै खान्छु सर, खाइँदैन, बाहिर होटेल खान्छन्, सबै खाइन्छ, सबै हुन्छ। एउटा काठ उनले मलाई नढुक्का भयो मेरो त भोलि
होइन एकदम त्यो मैले पनि बुझेँ कि, तर पनि बिचमै अलिकति अब कि त पहिल्यै सहमति गर्नुपर्ने तपाईँहरूले होइन, एउटा विश्वासको भरको कुरा गर्नुभयो, अब पछाडि निकाल्दाखेरि उहाँहरूले अब हामी बोल्छौँ भन्दै आउनु भएको छ।
सुन्नु,
मैले सोध्न मात्रै के खोजेँ भने तपाईँहरूलाई उहाँहरूसँग कुरा गर्ने हो कि होइन, अब एकतर्फी कुरा गर्दाखेरि तपाईँहरूको कुरा पनि सुन्नु पर्यो भन्ने हिसाबले मैले तपाईँलाई फोन गर्दैछु।
लिएर आउन न, ऊ राखे भन्छु उसलाई मैले 15 दिन आने म काभ्रे हो, मेरो घर काभ्रे गएको, तिमी के थरी हो नानी, मेरो त यस्तो कुल पूजा छ, म घिमिरे बाहुनको छोरी बस्नेसँग बिहा भनेर उनले मलाई त्यसो भनेपछि अनि मैले नि म होइन नि त छेत्री बाहुन छ, म छेत्री नि हो सर। अनि बुवा आउनु पनि अब मैले उनलाई मैले यो मेरो बुवा पटक पटक भनिआएँ, अनि उनले म त्यही भएर मलाई निकाल्ने भन्दाखेरि रुखमा बस, अनि त्यो नाकबाट खोज्यो भनेर अनि अर्को कुनै उनले खोज्यो, अर्को कुनै आफू खुसीले गएको। हुन्छ सर, म कुनै गल्ती गर्ने मान्छे छैन, आफ्नो आफू पनि चल्नुपर्छ होइन। मेरो पनि कुल हुन्छ, हजुर पनि कुल हुन्छ। कुलको तपाईँ के आज उसको हामी त्यो बाहुनको बाहुन हुन्छ नि, बाहुनले हाम्रो कुलमा छिर्न हुँदैन। हेर्नु, ऊ मात्रै बाहुन छ भने त हाम्रो कुलमा छिर्न भएन नि। क्षेत्रीय कुलमा बाहुन छिर्न भएन नि मेरो कुलमा।
अलिकति पछिल्लो समयमा अब अलिकति छुवाछुतका कुराहरू उठ्लान् भन्ने कुरा हो, तपाईँहरूले पनि सोच्नु पर्यो होइन।
हजुर, मलाई लिएर आउनु सर, मलाई कुनै डर छैन। उनले के फोन गर्छ, मलाई केही डर छैन सर। यो सबैजना छन्। मैले के गल्ती, 15 दिन बस्छ, भाडा पर्दैन, तिमी आइछौ, 15 दिन बस्छ, भाडा पर्दैन। मेरो ससुराबा ल्याउने अहिले हेर्नुहोस्, मेरो ससुराबा अवस्था कस्तो म देखाइदिन्छु, कम बनिदिन्छ। मेरो श्रीमानले अब धामी हुनु, तपाईँ के थरी पर्नुभयो? म रायमाझी हो, रायमाझी 12 वर्ष मन्दन धामी हुन्छ। मेरो श्रीमान नआएर 12को धामी हुन्छ। उहाँलाई एकदम कम्पनी दिन्छ आएपछि एयरपोर्टमा हुनुहुन्छ, उसलाई त्यही भने लिएर आउनु न, म के छ।
हो, त्यो सबैको हुन्छ, मैले हुँदैन भन्न खोजेन कि, तर तपाईँहरूले पहिल्यै नराख्नुपर्ने भन्ने मैले खोजेको के, पहिले हामीसँग कोठा छैन भन्ने हुन्थ्यो भन्ने तपाईँको कुरा हो नि त।
होइन होइन, कोठा उसलाई मैले पहिला पनि छैन नानी, मेरो बुवा राख्ने कोठा हो, बिरामी बुवा आउँछन् भनेपछि म पटक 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 आएर मलाई त्यहाँबाट घर पेटले मेरो सामान राख्ने ठाउँ भएन, मलाई सामान राख्ने म त काभ्रे गएँ हेर्नु।
त्यो घरबेटीले नि के भन्नु
अनि त्यति गर्दा नि छोरी लाएर भनेपछि लु अब एक महिना 15 दिन बस्छन् कोठा सर्ने ऊ पनि मान्छे हो, उसलाई मैले त्यो कुनै जातको भेदभाव गरेको पनि होइन। उनले घिमिरे बाङको छोरी बस्ने साथ दिएर मलाई भनेको पटक उनले तिर्ने हो कि। अनि मैले के एक्लै काठ सर्ने सर कुरा आयो सर आएन नि त, मैले भनेर त मेरो त घरमा म भर्खर दिएको घर हो मैले पनि हेर्नु। मेरो पनि कुल श्रीमान ससुरा आउँछन्, सासु आउँछन्, श्रीमान आउँछन्, यहाँ आएर पूजाहरू गर्छन्। तपाईँ के थरी पर्नुहुन्छ, तपाईँ कुलमा मलाई किन दिनुहुन्न हेर्नु। लिएर आउन यहीँ ल्याएर बस गर्नु, ठुलो किन लानु भएको
म एकचोटि उहाँहरूसँग कुरा गर्छु अनि कुरा गर्छु हजुरसँग।
लिएर आउने? म कुनैमा मैले यहाँ अरू पनि छन्, मैले 15 दिन उसको ससुर छ, 15 दिन बस्छ पर्दैन, त्यो पनि मैले भनिराखेँ हेर्नु। मलाई त्यो कुनै टेन्सन छैन, म गल्ती गर्दिनँ हेर्नु।
हुन्छ हुन्छ, म कुरा गर्छु उहाँहरूसँग पनि।
हामी त्यो गल्ती हेर्नु सर गर्नु, म गल्ती गर्दिनँ।
म त्यहीँ नजिकै छु, म तपाईँहरूलाई पनि भेट्छु।
ए म त्यो डर्ने हो त, म होइन नि सर।
ल, म भेट्छु, हजुरहरूलाई पनि भेट्छु, तपाईँहरूको पनि कुरा राख्नु होला।
तपाईँ म आउनु। अनि मेरो बुवाको अवस्था नि हेर्न हिँड्नु, त्यस्तो ससुर ल्याएर मैले यहाँ राख्नु उहाँलाई सम्मान दिँदा मलाई के हुन्छ, कुन अवस्थामा मेरो बुवा हुनुहुन्छ, उसलाई सुरुमा नै मैले राखेको।
उसको बुवा बिरामी भयो त मेरो कारणले हो त।
भन्दाखेरिमा छेत्रीनी भन्यौ, अनि त्यहाँबाट लिएर अनि अहिले फेरि कामी दयाल भन्ने आवाज निकालेको हो।
उहाँ घरपट्टिले त दयाल नचिनेको, त्यो बिउटार्कीले चाहिँ दयाल भनेपछि कामी हुन् भनेर चाहिँ
यो कुरा चाहिँ म बिउटरीले रहेछ भनेको छ,
अरूले भनिदिएर त्यहाँ थाहा पाए,
उसले भनिदिएर अनि साउनीहरूले थाहा पाएर चाहिँ भित्रै पस्न नदिएका सर।
थाहा पाएछन्। त्यसरी है सर, हामीले त्यो झुट कुरो म गर्दिनँ। त्यहाँ चाहिँ अब म बसेर पहिला मलाई सोधेर मैले बक्दै त म विश्वकर्मा हो भनेर मैले सबै कुरा गरेको। अब 22 दिन मेरो बुहारीको चाहिँ दुखेसो कस्तो भनेदेखि ल 22 दिनसम्म चाहिँ यहाँभित्र बस्न पाउने, त्यहाँबाट चाहिँ नपाउने चाहिँ के हो त तपाईँहरूको भन्ने चाहिँ उहाँको कुरा बुहारीको त्यस्तो परेको सर।
मलाई किन हिंसा गरिस्?
त्यति नै हो मेरो कुरो।
उहाँले पनि कुराकानी गर्नुभएको छ। हामी घरपट्टिसँग कुरा गर्दा पनि मुद्दा हाल्नुहोस्, यता गर्नुहोस्, जे गर्नु गर्नुहुन्छ, हामी मिडियासँग बोल्दैनौँ भन्नुभएको छ उहाँहरूले पनि।
ए
पक्कै पनि र तपाईँसँग कुरा गरेका छौँ र अब यस्तो नहोस् भन्ने हामीलाई पनि चाहना हो। तपाईँहरूका साना कुरा पनि हामीले राखेका छौँ र हामीले पहिले भने जस्तै मैले पनि भनिरहेको छु, हरेक गीतहरू पनि यहाँहरूले सुन्नुभयो होला। मान्छे मान्छे एउटै हो, फरक किन भो, श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भयो भन्ने गीत यहाँहरूले पक्कै पनि धेरैले सुन्नु भएको छ। र अरू गीत पनि छन्, हामीले बनाएका हाम्रा मूर्तिहरू मन्दिर मठमा सजिन्छन्, तर हामीले त्यही पानी पनि खान पाउन्नौँ, किन हामीले अछुत गरियो भन्ने कुराहरू देखिन्छन्। थाहा छ तपाईँहरूलाई, आफ्ना नियम होला, आफ्नो धर्म होला, आफ्नो संस्कार सबैको हुन्छ। मैले पनि हाम्रो पनि आफ्नै संस्कार छ, तर हरेक कुरा किनकि घरबटीहरूलाई पनि सबैलाई म राख्छु भन्ने मन छैन भने यहाँहरूले पहिले नै नागरिकता लिन सक्नुहुन्छ। नागरिकता के हो तपाईँको देखाउनुहोस् भनेर हरेक कुराहरू तपाईँले माग्न सक्नुहुन्छ। यदि तपाईँलाई कोठा छैन भन्न सक्नुहुन्छ, तर बिच बाटोमा थाहा पाइसकेपछि दलित हौँ भनेर निकाल्ने काम नगर्नुहोला। र पक्कै पनि हामी पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ र दर्शकहरूले पनि भिडियो अन्तिमसम्म हेरेर मात्रै कमेन्ट गर्नुहोला, अन्धाधुन्दा कमेन्ट नगर्नुहोला, कुरा बुझ्नुहोला एकपटक। र हामीले भनिरहेका छौँ कि यदि आवाज उठाउँदा उठाउँदै पनि यस्ता अन्यायका घटना भइरहेका छन्, अझै पनि यस्ता अन्यायका घटनाहरू नहुन् भन्ने हाम्रो उद्देश्यले जस्ताका तस्तै कुराहरूले हामी राखेका छौँ। मैले अघि पनि भने जो उहाँहरूले निकाल्नु भएको घरबटी हो उहाँहरूलाई हामी गएका थियौँ, तर उहाँहरूले हामीसँग भिडियो खिच्न मान्नु भएन र हामीले अनुमति बिना भिडियो पनि खिचेका छैनौँ। र उहाँहरूलाई अन्य धेरै घरबटीहरूलाई अन्य धेरैलाई हामीले के सजेसन दिन चाहन्छौँ, सुझाव दिन चाहन्छौँ भने किनकि तपाईँहरूलाई चाहिँ त्यस्तो किसिमको राख्न चाहनुहुन्न भने सुरुमै बायोडाटा राख्नुहोस्, के जात, के गाउँ, के थर र यी कुराहरू राखेर मात्रै तपाईँहरूले बसाल्नुहोला र बिचमा निकाल्ने काम नगर्नुहोला। किनभने हामी जस्तै मानवता भएका मान्छे हुन् सबै र सबैमा मानवता भन्ने पुरा गर्नुपर्छ र हामीले त्यो मानवता पुरा गरेनौँ भने हामीलाई अर्थहीन भन्ने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ दलित समाज होला, यहाँ दलितका विभिन्न निकाय होलान्, मैले भने प्रशासन होला, धेरै कुराहरू यहाँ होलान्, महिला अधिकार कर्मीहरू होलान्, यहाँहरूले पनि यी कुराहरूलाई बुझिदिएर जानेर यस्ता किसिमका कुराहरू अगाडि बढाइदियो भने हामी पनि पक्कै पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। तपाईँहरू महिला अधिकारकर्मी, तपाईँको दलित सङ्घ संस्था र धेरै कुराहरूबाट पनि यहाँहरूले प्रेस विज्ञप्ति निकालेर यो कुराहरूलाई छानबिन गरी अगाडि बढाउनुहोला र फेरि त्यस्तो केही परेमा फेरि हामी पनि अर्को पटक पनि जोडिने प्रयास गर्नेछौँ। आजको बसाइबाट भने छुटिन्छौँ। नमस्ते।